समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले सरकारद्वारा क्यानाडाका लागि प्रस्तावित राजदूत भृगु ढुङ्गाना, संयुक्त राष्ट्रसङ्घ स्थायी प्रतिनिधि तथा स्विजरल्यान्डका लागि प्रस्तावित राजदूत मणिप्रसाद भट्टराई र कुवेतका लागि प्रस्तावित राजदूत दुर्गाप्रसाद भट्टराईको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। तिनैजना राजदूतको नाम संसदीय सुनवाई प्रक्रिया पूरा गरी सर्वसम्मतिले अनुमोदन गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। गत पुस 6 र 9 गते बसेको मन्त्री परिषद बैठकले ढुङ्गानालाई क्यानाडा, भट्टराईलाई स्विजरल्यान्ड र भण्डारीलाई कुवेतसहित 5 जनालाई राजदूतको रूपमा सिफारिस गरेको थियो। समितिको बैठकमा प्रस्तावित राजदूतहरूले आफ्नो योग्यता, क्षमता र भावी कार्ययोजनाबारे जानकारी गराएका थिए। क्यानाडाका लागि प्रस्तावित राजदूत भृगु ढुङ्गानाले जलवायु परिवर्तनको असर नेपालमा पर्न नदिन क्यानाडा सरकारसँग आवश्यक बजेटको व्यवस्था गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कृषिका उच्च प्रविधि जस्तै औद्योगिक यन्त्र उपकरण भित्र्याउन सहजीकरण गर्नेछु भनेदेखि जलवायु परिवर्तनका प्रभावहरूको सन्दर्भमा नेपाल ज्यादै जोखिममा रहेको मुलुक हो। त्यसैले अब हामी यस क्षेत्रमा चाहिँ बडो प्राथमिकताका साथ काम गरिरहेका छौँ भनेदेखि क्यानाडाले सन् 2015देखि 2020 अवधिका लागि क्यानाडाले $2 अरब 65 करोड विकासोन्मुख राष्ट्रहरूका लागि न्यून कार्बन र दिगो विकासोन्मुख कार्यका लागि उपलब्ध गराउने भएको छ।
संयुक्त राष्ट्रसङ्घ स्थायी प्रतिनिधि तथा स्विजरल्यान्डका लागि प्रस्तावित राजदूत मणिप्रसाद भट्टराईले संयुक्त राष्ट्रसङ्घसँग आबद्ध सङ्घ संस्थासँग आवश्यक छलफल गरी नेपालको लागि आवश्यक सहयोग जुटाउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी अति विकसित राष्ट्रहरूको समूहभित्र व्यापार सहजीकरण विषयको सम्पर्क बिन्दु भएका हुनाले त्यसमा पनि सक्रिय भूमिका निर्वाह गर्नेछु। कोलम्बो प्रोसेसको संयोजक नेपाल भएको नाताले आप्रवासन श्रमिक र परिवारको हकहित र कल्याणका लागि मेरो सक्रियता रहनेछ।
यस्तै कुवेतका लागि प्रस्तावित राजदूत दुर्गाप्रसाद भण्डारीले राष्ट्रको हितलाई केन्द्रमा राखेर कुवेतसँगको सम्बन्धलाई अझै प्रगाढ बनाउन आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल र आफू प्रमाणित भई जाने मुलुकबीच रहिआएको राजनीतिक एवं कूटनीतिक सम्बन्ध सुदृढीकरण विस्तार गर्ने सम्बन्धमा नेपालको सार्वभौमता, भौगोलिक अखण्डता र स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, सम्बन्ध सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने।
समितिको माघ 3 गते बसेको बैठकले फ्रान्सका लागि प्रस्तावित राजदूत दीपक अधिकारी र थाइल्यान्डका लागि प्रस्तावित राजदूत गणेश प्रसाद ढकालको नाम पनि सर्वसम्मतिले अनुमोदन गरेको थियो।
This is Yoho TV.